एउटा कतारको राजा ले नेपाललाई अलि उहाँ माया पनि गर्नुहुँदो रहेछ र नेपालप्रतिको यहाँको प्राकृतिक सौन्दर्य, यहाँको व्यवहार संस्कृतिप्रति उहाँमा सकारात्मक प्रभाव रहेको मैले पाएँ। अब राजाको समग्र व्यवहार आदि इत्यादिबाट हेर्दाखेरि सबैलाई अलिअलि फरकपनको महसुस हुने स्थिति नै भयो। पहिलो कुरा त व्यवहारिक हिसाबले हेर्दाखेरि उहाँ पढेलेखेको मान्छे पनि अलि व्यवहार खुला व्यवहार नै रहेछ, सबैसँग सहज ढङ्गले छलफल गर्ने, आफ्नो कुरा खुलस्त रूपमा राख्ने त्यो खालको स्वभाव र व्यवहार चाहिँ रहेछ। त्यस कारणले पनि छलफल गर्न बैठक अब मिटिङहरूमा छलफल सहज र अलिक बढी प्रभावकारी देखियो बैठकहरू, किनभने खुलस्त छलफल गर्ने वातावरण हुन्थ्यो। मैले सामान्य राष्ट्रपतिज्यूसँगको द्विपक्षीय भेटघाटको क्रममा पनि त्यो कुरा अनुभूत गरेँ। सामान्य प्रधानमन्त्रीज्यू सहितको मिटिङमा सहभागी हुँदा पनि मलाई चाहिँ त्यो खालको अनुभूति भयो भने अब सँगसँगै हिँड्दाखेरि भएका कुराकानीहरू, अब नेपालको बारेमा बुझ्ने जिज्ञासा, नेपालको बारेमा को चासो, सरोकार उल्लेख्य रूपमा पाइयो। यो सबै दृष्टिबाट हेर्दा मैले के निष्कर्ष अब मेरो धारणा के बन्ने गइरहेछ भने एउटा कतारको राजा ले नेपाललाई अलि उहाँ माया पनि गर्नुहुँदो रहेछ र नेपालप्रतिको यहाँको प्राकृतिक सौन्दर्य, यहाँको व्यवहार संस्कृतिप्रति उहाँमा सकारात्मक प्रभाव रहेको मैले पाएँ। र दोस्रो कुरा, कतार आज विकास जुन रूपमा गरिराखेको छ त्यो विकासमा नेपालीहरूको योगदान उल्लेखनीय छ र महत्त्वपूर्ण छ भन्ने कुराको बोध र अनुभूति स्वयंलाई उहाँलाई अलिक गहिरोसँग भएकै मैले महसुस गरेँ। दोस्रो कुरा सायद त्यो कारणले पनि होला नेपाल प्रकृतिप्रतिको एउटा सकारात्मक भाव प्रकट हुन्थ्यो। कुनै पनि अब इन्फर्मल छलफलको क्रममा, गाडीमा हिँड्दाको छलफलको क्रम होस् चाहे मिटिङहरूका सन्दर्भमा होस्, त्यहाँ नेपालप्रतिको एउटा सकारात्मक भावना र दृष्टिकोण त्यहाँ अभिव्यक्त भएको पाउँथेँ म। त्यस कारण यो मूलत तिनवटा विषयवस्तुहरू, एउटा यहाँको प्राकृतिक, उहाँ अलिकति प्रकृति प्रेमी आफै पनि रहेछ उहाँको, त्यसपछि गएर दोस्रो अब नेपालको यो हावापानी प्रकृति, यो एउटा परिवेशप्रतिको पनि एउटा आकर्षण र सकारात्मक एउटा त्यसले पनि सकारात्मक एउटा भावनाको विकास भएको पाएँ। दोस्रो कुरा मैले अघि पनि भने, नेपालीहरूले कतारको निर्माणमा निर्वाह गरिराखेको भूमिकाको कारणले पनि नेपालप्रतिको दृष्टिकोण चाहिँ सकारात्मक बनेको पाइयो भने अब यति बेलाको भिजिटको क्रममा अब नेपालीहरूले सडकमा बसेर देखाएको सद्भाव, स्वयं अब सरकार र नेपाली जनताको तर्फबाट देखाएको सद्भावबाट पनि एउटा सकारात्मक धारणा बनेको मैले प्राप्त गरेँ, मैले महसुस त्यो रूपमा गरेँ। अब यो त पृष्ठभूमिमा, यो पृष्ठभूमिमा भएका औपचारिक छलफलहरू लाई हेर्दाखेरि दुई देश बिचको सम्बन्ध एउटा नयाँ उचाइमा, एउटा नयाँ चरणमा प्रवेश गरेको महसुस भयो र यो कुरा छलफलको क्रममा दुवै पक्षबाट पटक पटक अभिव्यक्त पनि भएको थियो। जो दुई देश अब नेपालको ऊर्जा क्षेत्र, अझ विशेषतः जलविद्युतको क्षेत्र, नवीकरणीय ऊर्जाको क्षेत्र, पर्यटनको क्षेत्रका कृषिको क्षेत्रमा सहकार्य गरेर अगाडि बढ्ने एउटा छलफलमा दुवै पक्षको बिचमा महत्त्वपूर्ण छलफलहरू भएका छन्। त्यसपछि यसपटक पनि पर्यटन, संस्कृति, युवा खेलकुदको क्षेत्रमा लगायतका एमओयुहरू पनि भएका छन्। अरू निजी क्षेत्रबाट पनि केही एमओयुहरू भएका छन्। यी त अहिले एउटा जेस्चरको जस्तो रूपमा मात्रै छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ दुईटा मुलुकको बिचको अब सहकार्यलाई व्यवस्थित गर्नको लागि अब बाइलेटरल इन्भेस्टमेन्टको क्षेत्रमा अझ बढी काम कसरी गर्न सकिन्छ, द्विपक्षीय लगानी को क्षेत्रमा अझ बढी काम कसरी गर्न सकिन्छ भन्ने बारेमा काम गर्नको लागि केही संयन्त्रहरू निर्माण गरेर अगाडि बढ्ने भन्ने बारेमा पनि छलफल भएको छ। मलाई लाग्छ यो सब बन्ने छ छ छ छ विभिन्न अब थेमेटिक र विषयगत कार्य समूहहरू पनि बन्लान् र समग्रमा पनि त्यो एउटा कार्यसमूह बनाएर काम अगाडि बढाउने भन्ने कुराकानी भएको छ।
कार्य समूह बनाउने भन्ने विषय पनि हो।
र मलाई लाग्छ यो भिजिटको औचित्य, महत्त्व अब निकट भविष्यमा हुन गइरहेको हाम्रो लगानी सम्मेलन छ, त्यो लगानी सम्मेलनबाट देखिन सुरु गर्छ भन्ने मेरो विश्वास छ। मैले भने नि, अहिले त जे भएका छन् यी त भर्खर एउटा जेस्चरको कुरा जस्तो मात्रै भयो। लगानी सम्मेलनबाट यो अझ प्रष्ट रूपमा एउटा देखिन सुरु गर्छ भन्ने मेरो विश्वास हो। त्यसबाहेक मैले सुरुमै भने, दुई देश बिचको सहकार्य एउटा नयाँ चरणमा प्रवेश गरेको अनुभूति त्यो छलफलको क्रममा सबैलाई भएको छ र दुवै पक्षबाट त्यो उल्लेख पनि पटक पटकमा त्यो व्यक्त पनि भएको छ, नयाँ चरणमा प्रवेश गर्यो भन्ने कुरा। त्यस हिसाबले हेर्दा मलाई लाग्छ यो अब खाडी मुलुकहरूबाट यो उच्च स्तरको पहिलो भिजिट पनि हो। अब खाडी मुलुकहरू नेपालको निम्ति अब यसो त कहीँ न कहीँ कनेक्टेड त यो त्यसै पनि छँदैछ, यो त रहँदै आएको छ। लाखौँ नेपालीहरू अब खाडीमा आज रहिराखेको, खाडी मुलुकहरूमा रहिराखेको स्थितिमा अब त्यसै पनि यो सम्बन्ध त एक प्रकारको कनेक्सन त र कनेक्टिभिटी त छँदै थियो। यसलाई व्यवस्थित गर्नको निम्ति यो पहिलो उच्चस्तरीय भिजिट भएको छ र यसलाई व्यवस्थित गरेर लाने र यो सम्बन्धलाई अर्को नयाँ चरणमा उठाउने आधार यसले प्रदान गरेको छ यो भिजिटले। र यो भिजिटको सबैभन्दा महत्त्वपूर्ण पक्ष यो हो र यसलाई निरन्तरता दिनको निम्ति केही कार्यसमूहहरू बनाउने कुरा पनि भएको छ। त्यो बाहेक अब प्रधानमन्त्रीज्यूलाई भिजिटको निम्तो पनि उहाँहरूले दिनुभएको छ। को मतलब निम्तो त्यो छिटै औपचारिक रूपमा अब आउला कम्तीमा आमन्त्रण गर्नुभएको छ। प्रधानमन्त्रीले पनि छिटै समय मिलाएर आउने कुरा गर्नुभएको छ र फेरि उहाँलाई नेपालमा पनि फेरि अर्को पटक अलि टाइम लिएर आउने ढङ्गले पनि छलफलहरू भएका छन्। त्यसलाई पनि उहाँले निकै सकारात्मक ढङ्गले लिनुभएको छ र यो छोटो समयको लागि भएको यो भ्रमण भए पनि समयको दृष्टिले र अहिले तत्काल के सम्झौता भयो र के लेखियो भन्ने कुराले मात्र यो भिजिटको महत्त्वलाई सीमित त्यतिमा गर्न सकिने छैन र यसको महत्त्व दूरगामी छ।
व्यापक छ र मलाई लाग्छ यसका ठोस उपलब्धिहरू, परिणामहरू अब छिट्टै आउन सुरु गर्छन्। एकदम प्रष्ट छ, उहाँहरूको ऊर्जा क्षेत्रमा निकै चासो छ। उहाँको वातावरणप्रतिको चासो र सरोकार पनि पाइयो र दोस्रो कुरा ऊर्जा क्षेत्रको नवीकरणीय ऊर्जाको, रिन्युएबल एनर्जीको, अब रिन्युएबल एनर्जी भन्नाले, नवीकरणीय ऊर्जा भन्नाले हाइड्रो पनि हो र जलविद्युतको क्षेत्रमा काम गर्ने, सहकार्य गर्ने उहाँहरूको त्यो चासो, इच्छा सबै चाहिँ प्रचुर छ। हामीले त्यसलाई सकारात्मक ढङ्गले लिएका छौँ र हामीले पनि सहकार्यको निम्ति आग्रह पनि गरेका छौँ र यो क्षेत्रमा पनि केही सकारात्मक परिणामहरू आउँछन्, हाम्रो यो विश्वास हो। यो सबै जे छलफलहरू जुन रूपमा छलफल भएको छ र यसलाई मूर्त र व्यवस्थित रूप दिनको लागि केही कार्यसमूहहरू निर्माण गर्ने कुरा भएको छ र तपाईँले भन्नुभएका यी सबै विषयहरूमा एउटा असाध्यै सकारात्मक छलफलहरू भएका छन्। त यो सबैलाई व्यवस्थित गरेर मेटेरियलाइज्ड अब गर्दै अगाडि बढ्ने नि, अब त्यसको निम्ति ठोस कामको थालनी गर्ने विषयहरूमा छलफल भएको छ। यसले त्यो एउटा वातावरण बनाएको छ र यो भ्रमणबाट मेरो विश्वास उहाँहरूले आफैले पनि व्यक्त गरेका कुराहरू यी हुन् र म निकै सकारात्मक एउटा प्रभाव लिएर फर्कँदैछु भनेर उहाँले व्यक्त पनि गर्नुभएको थियो र यसले दुई देश बिचको सम्बन्ध अर्को चरणमा अब प्रवेश गर्यो भन्ने खालको अभिव्यक्ति उहाँले पटक पटक दिने पनि गर्नुभएको थियो। यी सबै कुरालाई अब व्यवस्थित गर्नको लागि कार्यसमूहहरू निर्माण गरेर अगाडि बढ्ने। अब खाडी मुलुक नेपालीहरूको महत्त्वपूर्ण एउटा प्रमुख गन्तव्यमध्येको एक मानि रहँदै आएको स्थितिमा खाडी क्षेत्रबाट यो स्तरको भ्रमण पहिलो हुनु, उच्च स्तरको भ्रमण पहिलो हुने कुरा आफैमा ऐतिहासिकै थियो। यो आफैमा ऐतिहासिकै थियो। त्यसमध्येमा अब उपस्थितिमा पनि आफैमा महत्त्वपूर्ण थियो र यो ऐतिहासिक थियो। केवल उपस्थितिको दृष्टिले होइन, छलफलका विषयवस्तु र कन्टेन्टको दृष्टिले हेर्दाखेरि पनि र त्यसलाई परिणाममुखी बनाउनको लागि तत्काल जुन ढङ्गले पहलकदमी अगाडि बढाउने समझदारीहरू भइराखेको छ, त्यो दृष्टिबाट हेर्दाखेरि पनि यो भ्रमण निकै महत्त्वपूर्ण नै रह्यो र यो ऐतिहासिक नै छ भन्ने मेरो बुझाइ।